अवस्थित चाहिँ 0.03 यसरी लेख्नु पर्यो, 0.03 होइन, 0.03, 0.3 र 2.82 भनेर यसरी 2.82 भनेर लेख्न सक्नुहुन्छ, 82% होइन। यसरी लेख्नुभयो भने अवस्थिति भयो नि त। अवस्थिति भनेपछि विश्वको 0.03% भूभाग बोकेर अवस्थित छ, विश्वको 0.3, एसियाको 0.3% भूभाग बोकेर अवस्थित छ, दक्षिण एसियाको 2.82% भूभाग बोकेर अवस्थित छ भन्ने कुरा भयो। अवस्थिति भने त्यो। सिमाना भने चाहिँ चारवटा दिशा लेख्नु पर्यो, चारवटा दिशा, पूर्वमा पूर्व, के अरे पूर्व, पश्चिम र दक्षिणमा भारतका 5वटा प्रान्त छन् भने उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ, त्यसरी लेख्न सकिन्छ। अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ भनेको हाम्रो 2926 किलोमिटर छ, 2926 किलोमिटर होइन, 2926 किलोमिटर छ। अब तपाईँले भ्याइनु भयो भने भारततिर र उत्तिर 1236, 1600, 1400, 1690 भनेर छुट्टै छुट्टै लेख्न पनि सक्नुहुन्छ। 2926 किलोमिटर रहेको छ। अनि उचाइ भनेपछि 58 मिटरदेखि 8848.86 मिटरसम्म फैलिएको। यसरी चाहिँ तपाईँले नेपालको भौगोलिक अवस्थिति भनेर के अरे भौगोलिक विशेषता सोद्धाखेरि यसरी लेख्न सक्नुहुन्छ, अथवा भौगोलिक अवस्थिति सोद्धा यसरी लेख्न सकियो। अब यसरी इक्जाममा चाहिँ लेख्ने यसरी भनेर त्यो माथि भनेको कुरालाई तपाईँहरूको नोट आउँदा यो पछाडिको यो पार्ट मात्रै आउँछ। मैले के के लेख्नुपर्ने रहेछ भन्ने कुरा यहाँ माथिबाट थाहा पाउनु पर्यो। अक्षांश, देशान्तर, सामुद्रिक दूरी, लम्बाइ, चौडाइ, क्षेत्रफल, सिमाना, अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, उचाइ, मैले यी कुरा लेख्न पर्ने रहेछ। तर लेख्दाखेरि चाहिँ मैले यसरी सरसर्ती यी कुराहरूबाट मैले बनाउन लेख्न सक्ने रहेछु भनेर यसरी लेख्नु पर्यो। अनि निष्कर्ष सामान्य अन्तमा भनेर लेख्न पनि सक्नुहुन्छ अथवा सिधै लेख्दा पनि हो, अन्तमा भनेर लेख्ने चलन पनि छ। अन्तमा माथि, अन्तमा लेखेपछि माथि नलेख्दा पनि हुन्छ। अन्तमा उल्लेखित बुँदाबाट नेपाल एक विशिष्ट भौगोलिक अवस्थिति रहेको मुलुक हो भनेर भन्न सकिन्छ भनेर यो प्याटर्नले चाहिँ तपाईँले इक्जाममा एन्सर लेख्नु पर्यो। अब यहाँ मैले तराईको महत्त्व भनेको छ, अलिक तल गएर गर्छु यसलाई। अब अर्को चाहिँ नेपालको भौगोलिक विशेषता भनेर सोध्यो भने अब यहाँ माथि तपाईँले अघि माथिको कुरालाई यहाँ लेख्न सक्नुभयो। भौगोलिक विशेषता भनेको अघि माथि लेखेको थिएँ, नेपाल चाहिँ माथि जातीय, भौगोलिक, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधतायुक्त देश नेपाल भनेर लेख्न सक्नुहुन्छ माथि। अनि त्यसपछि तल एक वाक्यहरू लेख्ने। अब माथिकै कुराहरू सबै लेख्न सकियो, तर तीभन्दा एडिसनल हाम्रो नेपालमा भएका केही कुराहरू थप्ने। अब माथिका सबै भनेको समुद्र सतहबाट 1127 किलोमिटर टाढा रहेको अथवा चाहिँ समुद्र सतहबाट 1127 किलोमिटर टाढा रहेको, 8058देखि 8848.86 मिटरसम्म फैलिएको अथवा 2622देखि 3027सम्म रहेको के के हो सबै लेख्न सक्नुभयो। तर नेपालको भौगोलिक विशेषता सोद्धा ती माथिका मात्र लेखेर पुग्दैन। ती माथिका अतिरिक्त तपाईँले इन्टरनल कुराहरू, मैले यहाँ येल्लो लगाएको पार्ट भएका कुराहरूलाई पनि तपाईँले एउटा दुईवटा पोइन्टमा हालिदिनु पर्यो। अनि एडिसनल एउटा दुईवटा कुरा चाहिँ लेख्नु पर्यो। त्यो भनेको चाहिँ नेपाललाई हिमाल, पहाड, तराई गरी 3 प्रदेशमा विभाजन गरिएको हो भन्नुभयो भने हाम्रो भौगोलिक विशेषता भयो। नेपाल भारत।